हर्क साम्पाङ काठमाडौं आउँदाखेरि एयरपोर्टबाट र्याली सुरु भएछ हेर्नु त। हर्क साम्पाङ जिन्दाबादको नारा लाग्यो अरे। हर्क साम्पाङले स्ट्याटस पनि लेख्नु भएको छ, काठमाडौं आउँदा यस्तो होला भन्ने मैले चिताएकै थिइनँ।
एउटा उनले धरानमा केही आफ्नै सानै क्षेत्रमा पनि उनको आफ्नो सानो कार्यक्षेत्र भए तापनि उनले आफ्नो क्षेत्रमा केही काम गर्न खोजेका छन्, केही काम गरेका छन्। त्यसले गर्दाखेरि त्यसको जस त पक्कै उनले पाउँछन् नि त।
अब यसलाई काम गर्न दियो, यसलाई चाहिँ तपाईँको सहयोग गर्ने बजेट दियो भने त हामी त बाउन्स ब्याक घर कसरी आउने, कम ब्याक कसरी हुने, यसलाई सहयोग गर्नुपर्छ। मुद्दा माथि पाइलै पछि मुद्दै मुद्दा है, बन्दे बन्दे छेकबार, जेमा पनि बन्दे, जेमा पनि छेकबार, अप्ठ्यारो गाह्रो। श्रमदानको अभियान मैले त्यसरी रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि उसलाई मैले गरेर देखाउनु पर्ने, जसरी पनि गरेर देखाउनु पर्नेछ। भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले।
एउटा उनले धरानमा केही आफ्नै सानै क्षेत्रमा पनि उनको आफ्नो सानो कार्यक्षेत्र भए तापनि उनले आफ्नो क्षेत्रमा केही काम गर्न खोजेका छन्, केही काम गरेका छन्।
प्रधानमन्त्रीले गएर सीमा विवादको बारेमा कुरा उठाउनु, तर भारतीय प्रधानमन्त्रीले चाहिँ फेरि हाम्रो प्रधानमन्त्रीको फोटो ट्विट गरेर नेपाल भारतको सम्बन्धको बारेमा कुरा राख्नु, यसले के अर्थ राख्छ?
यो एउटा कूटनीतिक शिष्टाचारको कुरा हो। अब नेपाल हाम्रो मित्र होइन, ओलीजी मेरो मित्र होइन त भन्दैन नि।
ओलीको सामु झुक्या होइन नि मोदी त्यसो भए?
झुकेको भए त खोइ जमिन फिर्ता गर्नु पर्ने, त्यो जमिनमा चाहिँ हामी के अरे वार्ता गरौँ नि त, केही विवाद छ भने बसेर छलफल गरौँ भनेको भए एउटा उनले चाहिँ नोटिसमा राखे, अब नेपालसँग चाहिँ वार्ता गर्न तयार भए भारत पोजिटिभ भयो भन्न सकिन्थ्यो। उनीहरू वार्तै गर्न तयार छैनन् भने त झुकेको त कसरी मान्ने त, झुकेको त भन्नै मिलेन नि।
प्रधानमन्त्रीले आफ्नो अडान राख्नुभयो भन्छन्।
होइन, अडान राख्नुभन्दा पनि चाइनाबाट त्यसको रेस्पोन्स कस्तो आयो भन्ने कुरा महत्त्वपूर्ण हो। चाइनाले चाहिँ कुरा सुनिदिए तर त्यसलाई कुनै रेस्पोन्स नगरेको, तिमीहरूको कुरा हो, तिमीहरू भारतसँग मिलाऊ, हामीलाई के टाउको दुखाइ, हाम्रो सरकारको कुरा होइन भने जस्तो हो कि। अब यिनीहरूको बिच भारत र उसको के समझदारी हुनसक्छ भने हामी यो नेपालको भूमि सम्बन्धी चाहिँ भारतले के गर्छ, हामीलाई सरोकार भएन, ताइवानको बारे तिमी नबोल भनेर भारतलाई भनेको हुनसक्छ मोदीलाई, ताइवान हाम्रो भनेर
ए नेपालको बारेमा के गर्छौ मतलब भएन, त्यो भनेको त खतरनाक कुरा होइन त।
भएन, ताइवानको बारे नबोल, खतरनाक कुरा त हुँदै हो त।
अस्ति
ताइवानको हेरी त चाइनालाई यो त सानो कुरा भयो। त्यसले गर्दा कता कता यो यदि नभएको भए यो विदेश मन्त्रालयको विज्ञप्तिमा यो कुरालाई चाहिँ काहीँ न काहीँ उनीहरूले एड्रेस गर्थे जस्तो लाग्छ मलाई। यहाँ केही न केही उनीहरूको बिच सहमति भएको छ भन्ने आशंका गर्ने ठाउँ छ।
भनेपछि
यहाँ हाम्रा एमाले मित्रजनले चाहिँ जस्तो हल्ला गरे जस्तो नि होइन, लिपापोती गरे जस्तो, बा बा राष्ट्रवादी ओलीले चाहिँ पुरै उ गरे भने जस्तो त्यो चाहिँ सफल एकदम ऊ भ्रमण होइन।
अमेरिकाको उपस्थिति नेपालमा नहुने हो भने त नेपाल झन् अब ड्रागन र एलिफेन्टको बिचमा पऱ्यो होइन त।
उहिले
हिजो सीले भनेको अरे ड्रागन र एलिफेन्ट।
हो भने त त्यो उहिले नि त्यो के हुन्थ्यो कसो हुन्थ्यो। नेपालको त आर्थिक विकासमा त अमेरिकाको धेरै ठुलो सहयोग छ। अब असंलग्नता नीति भन्ने कुरा रहेन, त्यसले गर्दा हामीले नेपालले चाहिँ आफ्नो विकासको लागि, सभरेन्टी संरक्षणको लागि, सबै कुराको लागि चाहिँ इन्डो अमेरिकन प्याक्टमा जानै पर्छ, यसको कुनै विकल्प छैन।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुन्छ गोपालजी? अब चिनिया भूमिमा केपी ओलीले त तहल्का मचायो नि त सर, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै हो भनेर उहाँले आफ्नो स्पष्ट अडान चिनिया राष्ट्रपति सी समक्ष राख्नुभयो भन्ने कुराले नेपाली मिडियाहरूमा तहल्का पिट्यो, भारतीय मिडियामा पनि तहल्का पिट्यो होइन। जस प्रधानमन्त्रीले आफ्नो अडान राख्नुभयो भन्छन्।
होइन, अडान राख्नुभन्दा पनि चाइनाबाट त्यसको रेस्पोन्स कस्तो आयो भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो हिजो मात्रै त्यहाँ बेजिङमा चाहिँ विदेश मन्त्रालयले जुन एउटा चाहिँ वक्तव्य निकालेको छ, त्यहाँ चाहिँ के अरे नेपाल चाइनाले राखेको सैन्य सुरक्षाको उसलाई चाहिँ नेपालको समर्थन रह्यो भन्ने कुरा आयो। तर नेपालको प्रधानमन्त्रीले चाहिँ यो कालापानीको भूको बारे चाहिँ के अरे सी जिनपिङसँग कुरा भयो भन्ने कुरा त त्यो त कुनै त्यो प्रेस नोटमा त सब्मिट गरिएको छैन, त्यो त उल्लेख भएको छैन। त्यसले गर्दाखेरि चाइनाले चाहिँ कुरा सुनिदिए तर त्यसलाई कुनै रेस्पोन्स नगरेको, तिमीहरूको कुरा हो, तिमीहरू भारतसँग मिलाऊ, हामीलाई के टाउको दुखाइ, हाम्रो सरकारको कुरा होइन भने जस्तो हो कि हाम्रो सरकारको कुरामा सैन्य जो सङ्गठन छ होइन, त्यसमा चाहिँ हाम्रो सरोकार छ, त्यसमा नेपालले समर्थन जनायो, अरू कुरामा हामीलाई सरोकार भएन। त्यो चाहिँ नेपाल र भारतको द्विपक्षीय समस्याको कुरा हो, तिमीहरूले मिलाउनुपर्छ, हामी यसमा पर्न चाहन्नौँ भनेर चाहिँ म्यासेज दिन खोजेको जस्तो लाग्यो मलाई चाहिँ। नभए त्यसमा ऊ अहिले चाइना चाहिँ संवेदनशील भएको भए पक्कै पनि यो भूगोलको बारे पनि चर्चा भयो, राष्ट्रपतिसँग चाहिँ कुरा भयो भनेर आउँथ्यो। त्यसको चाहिँ कुनै त्यहाँ नामै उच्चारण गरिएको छैन,
भनेपछि चाइनाले वास्ता गरेन लिपुलेखको बारेमा।
त्यही देखियो। अब किनभने र हिजै हेर्नुहोस्, जब मोदी र सी जिनपिङ भेट हुँदाखेरि जुन कुरा आयो नि, के अरे मानसरोवरको चाहिँ भिसाको कुरा, त्यो बाटोको कुरा, त्यो कुरामा चाहिँ उनीहरू चाहिँ सहमत भए, नयाँ चाहिँ ढङ्गले जाने भनेर। त्यही जब यत्रो विवाद हुँदा हुँदै पहिला त ओलीजीले भेटेको, अनि ओलीजीसँग चाहिँ जाहेर गरेको कुरालाई, गरेको राखेको कुरालाई चाहिँ उसले चाहिँ अलिक पोजिटिभ ढङ्गले चाहिँ रेस्पोन्स गरेको भए मोदीलाई यो नेपालको पनि आफ्नो चाहिँ कम्प्लेन आइरहेको छ, उहाँहरूको कुरा के हो, उहाँलाई पनि एउटा कन्फिडेन्समा लिउँ भन्ने कुरा उठ्थ्यो होला नि त। त्यसले
होइन, तर त्यत्रो मञ्चमा होइन चिनिया राष्ट्रपति समक्ष आफ्नो अडान राखे पछाडि त्यसले इम्प्याक्ट चाहिँ के पार्छ नेपाललाई अथवा भनौँ न यो सीमा विवादलाई के इम्प्याक्ट हुन्छ?
अब हेर्नुहोस्, यसले अलिकति इम्प्याक्ट त पार्छ। हेर्नुहोस्, अब पहिलो कुरा त नेपालले यो कुरा चाहिँ भारत सहमति भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ है हामी भन्ने एउटा म्यासेज पनि हो होइन। दोस्रो कुरा, हाम्रोको विवाद हुँदाहुँदै चाइनिज पक्ष किन त्यहाँ चाहिँ विवादमा मुसिन आयो, तिमीहरू चाहिँ गलत गर्यौ भन्ने एउटा दोस्रो म्यासेज हो होइन। अनि यही दुईवटा कुरा मूल रूपमा चाहिँ यसले चाहिँ म्यासेज दिन खोजेको हो।
अनि फेरि यही बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो ट्विट गर्नुभयो, उहाँले पोस्ट गर्नुभएको छ, नेपालसँग हाम्रो विशेष किसिमको सम्बन्ध छ भनेर प्रधानमन्त्री ओलीसँगको फोटो मेरो मित्र भनेर सेयर गर्नुभएको छ होइन। यसले चाहिँ के अर्थ राख्छ सर? फेरि प्रधानमन्त्रीले गएर सीमा विवादको बारेमा कुरा उठाउनु, तर भारतीय प्रधानमन्त्रीले चाहिँ फेरि हाम्रो प्रधानमन्त्रीको फोटो ट्विट गरेर नेपाल भारतको सम्बन्धको बारेमा कुरा राख्नु, यसले के अर्थ राख्छ?
अब यो एउटा कूटनीतिक शिष्टाचारको कुरा हो। कुनै पनि देशले युद्ध हुँदा त हाम्रो चाहिँ के अरे टेबलमा डायलग भइरहेको हुन्छ, हामी चाहिँ मित्रवत उ गर्दैछौँ, व्यवहार गर्दैछौँ भनेर भनिन्छ भने अब नेपाल हाम्रो मित्र होइन, ओलीजी मेरो मित्र होइन त भन्दैन नि, छिमेकी देश हो, सम्बन्ध त यो एउटा के अरे कालापानीको मात्रै कुरा होइन, समस्या सीमाका विवाद हरेक देशसँग हुन्छन्। त्यसले गर्दा मित्र त्यो चाहिँ एउटा कूटनीतिक मर्यादाभित्रको कूटनीतिक अनुशासन भनौँ, कूटनीतिक एउटा परम्परा पनि हो। त्यो एउटा उहाँले कूटनीतिक धर्म निभाएको भनौँ न, कूटनीतिक धर्म निभाएको होइन, त्यो एउटा चाहिँ एउटा कूटनीतिक संस्कार देखाएको त्यति मात्रै हो। जस्तै मान्छेले काहीँ मानवीय संस्कार देखाउँछ, काहीँ राजनीतिक संस्कार देखिन्छ भने यो एउटा कूटनीतिक संस्कार हो मोदीजीको।
भनेपछि ओलीको सामु झुक्या होइन नि मोदी त्यसो भए?
झुकेको भए त खोइ जमिन फिर्ता गर्नु पऱ्यो, त्यो जमिनमा चाहिँ हामी के अरे वार्ता गरौँ नि त, केही विवाद छ भने बसेर छलफल गरौँ भनेको भए एउटा उनले चाहिँ नोटिसमा राखे, अब नेपालसँग चाहिँ वार्ता गर्न तयार भए, भारत पोजिटिभ भयो भन्न सकिन्थ्यो। उनीहरू वार्तै गर्न तयार छैनन् भने त झुकेको त कसरी मान्ने त, झुकेको त भन्नै मिलेन नि। त्यो त अब कुनै कूटनीतिक ज्ञान नभएका मान्छेहरूले गर्ने कुरा हो मोदी झुके भनेर। म त झुके जस्तो काहीँ हामी त लाग्दैन, काहीँ देख्नुभयो त झुकेको। त्यो त एउटा कूटनीतिक मर्यादा हो, कूटनीतिक भाषा शैली हो, के अरे उदारता हो भनौँ न। त्यो त त्यसरी नै बोल्ने लेखिन्छ, बोलिन्छ।
अब ओलीको भारत भ्रमणलाई यो प्रकरणले कतिको अप्ठ्यारो पर्ला सर?
अब यो प्रकरणले त्यति धेरै असर गर्छ जस्तो मलाई लाग्दैन, किन यो अब इन्डिया पनि मोदीलाई भारत भ्रमण गराउन चाहि नै रहेको छ। यो कुरा त
अनि भारतमा गएर पनि त उहाँले लिपुलेखको बारेमा त स्पष्टसँग आफ्नो अडान राख्नुहुन्छ होला।
होइन, यो कुरा त आज मात्रै होइन, पहिला पनि त के अरे यो जुन भारत चाइना र इन्डियाको जो यो लिपुलेको बाटो हो, यो आजको होइन नि, यो त 2 वर्ष 1 वर्ष अघिको कुरा हो नि। त्यतिखेर पनि नेपालले अब्जेक्सन गरेको थियो, चाइनाले गर्दा हुँदैन भनी भनेको थियो र अहिले त्यसपछि यो निम्तो आएको। त्यसले गर्दाखेरि यसले अहिले ओलीजीको भ्रमणमा खासै असर गर्दैन। तर यो विषयमा नेपालले एकतर्फी उठाए पनि भारतले सुन्ला नसुन्ला उनीहरूले त्यसलाई नोटिसमा राख्छ जस्तो मलाई लाग्दैन। नोटिसमा राख्ने भएदेखि जो अस्ति चाहिँ भारतीय विदेश मन्त्रालयको प्रवक्ताको जो स्टेटमेन्ट आयो नि, यो चाहिँ बिना तथ्य बिना आधारहीन यो कुरा हो भनेर यो चाहिँ किनको कडा, त्यो एकदम कडा रियाक्सन आउने थिएन,
ए
त्यो एकदमै कडा रियाक्सन हो नि। त्योभन्दा त बढ्ता भन्ने ठाउँ छैन नि त। अब नेपालका नेताले चाहिँ अरू विपक्षीलाई गाली गर्छ, गाली गर्नु भएन, त्यो जुन कूटनीतिक उनीहरूको वक्तव्य छ त्यो त एकदम कडा छ नि त।
त्यही त, नेपालले फेरि आधिकारिक प्रतिवाद त अहिलेसम्म गरेको छैन होइन? जस्तो एउटा कुरा के, अब जस्तो चिनिया राष्ट्रपति समक्ष जुन हामीले इन्फर्मल डायलगमा चाहिँ यो कुरा राख्यौँ, हाम्रो स्ट्यान्ड हामीले क्लियर गऱ्यौँ भनिन्छ नि, यसमा लिखित स्ट्यान्ड दिँदाखेरि बेटर हुन्थ्यो कि डायलग मार्फत नै यो बेटर हुन्छ?
छैन अहिलेसम्म। होइन, अब यसो छ होइन, अब लिखित रूपमा दिँदा त नोट पठाएर चाहिँ अब्जेक्सन गर्ने कुरा हो होइन, त्यहाँ कुनै वार्ताको कुरा अरू आउँदैन।
तपाईँलाई के लाग्छ? इम्प्याक्ट के को बेसी होला?
हामी त्यो चाहिँ कूटनीतिक नोट पठाएर अब ओलीजीले सी जिनपिङमा राखेको कुरा त हाम्रो परराष्ट्र सचिव अमृत कुमार राईले भन्नुभयो, नेपाल गभर्मेन्टले भन्यो, त्यही कुरालाई चाहिँ चाइनिज विदेश मन्त्रालयले त त्यो कुरालाई त प्रेस नोटमा त त्यो कुरा उल्लेख गरेन। त्यसले गर्दाखेरि चाइनिजहरूले पनि त्यति धेरै त्यसलाई महत्त्व दिएको जस्तो लागेन। यदि विदेश मन्त्रालयले जसरी अरू कुरामा चाहिँ लाई महत्त्व दिएर इम्प्यासिस दिएर जसरी प्रेस नोट निकालियो नि होइन वक्तव्य, त्यसमा लिपुलेखको कुरा काहीँ न काहीँ चाहिँ सम्बोधन गरेको भए चाइनिजले यसले चाहिँ अलिकति संवेदनशील भएर यसलाई चाहिँ सिरियसली उनीहरूले लिएका रहेछन् भन्ने कुरा बुझिन्थ्यो। तर त्यो त केही देखिनँ। अनि नेपालले आफ्नो कुरा भन्यो, भेटेपछि आफ्नो स्ट्यान्ड राख्यो, उनीहरूले सुने, त्यतिमै त्यो चाहिँ सीमित रहे जस्तो मलाई लाग्यो। काग कराउँदैछ, पिना सुक्दैछ, नेपालले भन्दै गर्छ हामी व्यापार गरिरहौँ, तीर्थयात्री आइरहन्छन्, हामीलाई त फाइदा भइरहेछ, व्यापार हुन्छ, रुट चलो, त्यता चाहिँ हजारौँ हजार चाहिँ तीर्थयात्री जान्छन् मानसरोवर, त्यसको रेभेन्यू आउँछ, हामीलाई त के छ र बाटो भूगोल जसो भए पनि भन्ने सोच चाइनिजहरूको होला।
भनेपछि चाइनाले नेपाललाई गनेन।
गनेन, अब त्यो कुरै उनी दिएन, महत्त्व दिएन। यसरी यहाँ चाइना हाम्रो एकदम छिमेकी असल मित्र हो, नेपालको सभरेन्टीको सुरक्षा चाहन्छ, ऊ चाहन्छ। यहाँ चाहिँ चाइनाले चाहिँ हामीलाई चाहिँ कहिले पनि एउटा अनादर गर्दैन, हाम्रो सभरेन्टीलाई रेस्पेक्ट गर्छ भन्थे नि, त्यो चाहिँ भ्रम मात्रै रहेछ। किनभने उनीहरू अब जहाँ आफूलाई नेसनल इन्ट्रेस्ट हुन्छ, नेसनल हित हुन्छ, त्योमा प्रतिबद्ध भएर लाग्छन्, अरूको कुरा उनीहरूलाई सरोकार हुँदैन भन्ने नै यसले झल्कियो।
अब नेपालले जस्तो चीनले जुन प्रेस रिलिज गरेको छ त्यहाँ चाहिँ नेपालले ताइवान चीनको अभिन्न अङ्ग हो भन्ने कुरामा सहमति जनायो भनेको छ नि होइन?
अब तिब्बत र ताइवान चीनको अभिन्न अङ्ग हो भनेर नेपालले धेरै पहिलादेखि नै मानिआएको छ।
पहिलादेखि नै
त्यो त पहिलेदेखि नेपालले भनेको छ नि त, ताइवान चीनको चाहिँ अभिन्न अङ्ग हो भनेर।
ताइवान त अहिले सोभरेन नेसन होइन सर,
अब तर नेपालको
युएनमा दर्ता छ कि छैन ताइवान?
को त मलाई त्यति डिटेलमा अब पहिला त हेर्नुहोस्, ताइवान सेक्युरिटी काउन्सिलको चाहिँ जब चाइनाभन्दा अघि त 5 जुन छ नि त्यसमा ताइवान थियो नि त, ताइवान पछि चाइना आएको न हो, ताइवानले गर्थ्यो त्यसको प्रतिनिधित्व।
अनि भनौँ अहिले त तपाईँको चिनिया हस्तक्षेप ताइवानमा छैन नि छ?
हस्तक्षेप छैन भन्नाले बेला बेलामा पेपर वार उसमा विदेशीहरू त्यो त्यहाँ ताइवान जाँदा ओर्दा गर्छ, भौतिक रूपले हस्तक्षेप छैन, सैनिक हस्तक्षेप छैन।
अनि आज सोभरेन नेसनलाई चाहिँ चाइनाको अभिन्न अङ्ग हो भनेर नेपालले भन्दै गर्दा भोलि नेपाल फलानाको अभिन्न अङ्ग हो भनेर चाइना र इन्डियाले भनिदियो भने के होला सर?
अहिले त्यो त नेपालले
अनि हाम्रो नन अलाइनमेन्टको जुन सिद्धान्त छ नि, के भन्छ यसलाई?
अहिले नन एलाइनमेन्ट त रहँदै रहेन नि, अब कहाँ छ नन एलाइनमेन्ट? तपाईँलाई थाहा छैन, इन्दिरा गान्धी जब नन एलाइनमेन्टको चाहिँ अध्यक्ष थिइन्, उनी चाहिँ रसियन ब्लकमा चाहिँ एकदम साथमा थिइन्।
तर हामीले चेक एन्ड ब्यालेन्स गर्ने प्रयास गरिरहेका थियौँ नि, हामी सकभर नन अलाइनमेन्टकै मोमेन्टमा चाहिँ।
नारा त दिइरहेको थियौँ, तर त्यो चाहिँ असंलग्नको माला चाहिँ जपिरहेको थियौँ, व्यवहारमा त थिएन। अब चिनले प्रष्ट भनौँ, म अहिले जो कि हाम्रो सैनिक गठबन्धनमा आऊ, तिमीहरू समर्थन गर भनौँ, जस्तो अमेरिकन गठबन्धन छ उसले पनि एउटा अमेरिकाको चाहिँ प्यारेलल एउटा चाहिँ जस्तो पहिला रसियन ध्रुव थियो नि, चाइनाले आफ्नो एउटा चाहिँ ध्रुवीकरण गर्न खोज्दैछ विश्वलाई। उसले विभिन्न ती परियोजनाहरू ल्याएको ओरेको सबै त्यसैको कारण हो। हाम्रो चाहिँ ध्रुवीकरणमा आऊ, हाम्रो सैन्य संरचनामा हाम्रो सैन्य गठबन्धनमा आऊ भनेर खुल्ला आह्वान गरौँ, त्यसमा हामीले नेपालले समर्थन जनायो भने तर यो नेपालको लागि धेरै ठुलो प्रतिबाधक हुन्छ।
भनेपछि नेपाल अब चिनिया ब्लकमा गयो, चिनियाको मतलब चिनिया रसिया होइन अब इन्डियाको ब्लकमा गयो।
होइन, अब यसको त्यो होइन, अब यसो त त्यो हेर्नु बाँकी छ। हेर्नुहोस्, अहिले त्यसमा नेपालले ओलीले त्यहाँ चाहिँ सी जिनपिङसँग भनेर मात्रै भएन, त्यसमा गभर्मेन्टले साइन गर्नु पर्ला, त्यसको विधि प्रक्रिया होला त्यस्तो कुरामा होइन, मन्त्री परिषदले निर्णय गर्ने हो कि त्यसको आफ्नै संसदबाट गर्ने हो कि दुई तिहाईले कि, धेरै कुराहरू छन्। त्यसले गर्दा अहिले नै गयो नभनौँ, त्यो अन्तर्वस्तु हेरौँ त्यसको। तर एउटा कुरा के भने चाइनिजहरूको प्रयास रह्यो, अब भोलि चाइनिजहरूले त्यो प्रयास गर्दा अमेरिकनहरू पनि यहाँ बाँकी राख्दैन होला, उनीहरूको पनि ठुलो गठबन्धन छ, त्यत्रो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत काम भइरहेका छन्।
अनि इन्डो पेसिफिक त अब डिरेल भएन र, अब सकेन र, डिफङ्क भएन र, किनभने भारत नै तपाईँको अमेरिकासँग चिडिएको अवस्था छ ट्यारिफको कारणले गर्दाखेरि होइन, ट्रम्पको रवैयाले गर्दाखेरि।
होइन
ट्रम्पले, मोदीले नै ट्रम्पको फोन उठाएनन्, अब अहिले सीसँग र पुटिनसँग हात मिलाए, हात मात्रै मिलाएनन् गला पनि मिलाए, तपाईँले देखिहाल्नुभयो। अब यसरी गला मिलाउँदाखेरि अब नयाँ पोलराइजेसन चाहिँ वर्ल्डमा नयाँ पोलराइजेसन क्रिएट हुने हो कि भन्दैछ नि।
होइन, त्यो एउटा सम्भावना तपाईँले देख्यो। तर अहिले पनि हेर्नुहोस्, अमेरिका र भारतको सम्बन्ध सुधार गर्न धेरै अमेरिकाका नजिकका रहेका राष्ट्रहरू लागि परिरहेछन्। जस्तो साउदी अरेबिया अहिले यसको चीन मध्यस्थताको भूमिका यो अनडिप्लोमेटिक च्यानलबाट गरिरहेछ होइन, सायद मलाई लाग्छ।
ए भनेपछि जसरी नेपालले भारतलाई देखाएर चीनलाई देखाउने तर्साउने, चीनलाई देखाएर भारतलाई तर्साउने गर्थ्यो, त्यस्तै गरी अहिले चीनलाई देखाएर अमेरिकालाई तर्साइरहेछ भारतले
अब म त्यसलाई त्यसो भन्दिनँ, किनभने अब धेरै देशहरू लागिरहेछन्, त्यो आखिरमा घाटा त भारतलाई मात्रै होइन अमेरिकालाई पनि पर्छ। भारतलाई त 15% टोटल रेभेन्यूको 15% चाहिँ जो कारोबार हुन्छ त्यो। तर अब यहाँ पनि नेपालले जसरी चाइनिज कार्ड इन्डियन कार्ड खेल्थ्यो, इन्डियाले अहिले त्यति तर हचुम्मो त गरेर खेल्न थालेको छैन। तर अहिले ठ्याक्कै अवस्था चाहिँ हेर्नुहोस्, यसो हेर्दाखेरि चतै रूपमा हेर्दा 1980को दशकको अवस्था छ। 1980मा के थियो भने इरानमा चाहिँ राजशाही पतन भएपछि इरान र इराकको युद्ध सुरु भयो। यता रुस, भारत, इरान एकापट्टि थिए, अनि अमेरिका, के अरे चाइना, पाकिस्तान एउटा ब्लकमा थिए होइन। अहिले चाहिँ अब पाकिस्तान, चीन एउटा छन्, अमेरिका पनि उनीहरू भएपछि आर्थिक उदारीकरणतिर लम्क्यो त्यतिखेर 80को दशकमा। अब त्यो चीन चाहिँ मलाई लाग्छ राजनीतिक उदारीकरणतिर लम्किन्छ।
भन्नाले।
अब चीनमा अलिकति प्रजातान्त्रिक बहुदलीय व्यवस्था त म भन्दिनँ, तर केही राजनीतिक सुधारका कुराहरू पनि चाँडै नै सुरु होला भन्ने मैले आशा राखेको छु। अहिलेको जो यो माहौल सिचुएसन सबै कुरा हेर्दाखेरि
अमेरिका ठुल्ठुलो हेरेर बस्ला त अब पुटिनलाई चाहिँ चीनसँग अलग्याउनको लागि ट्रम्पले निकै भूमिका खेल्ने प्रयास गरेका थिए। कसरी हुन्छ चीन र रसियाको सम्बन्ध टुटाउने प्रयास गरेका थिए भनेर पहिलादेखि नै भन्दै आएको छन् होइन। अब अहिले यो पछिल्ला परिघटनाहरूले त ट्रम्प र सरी पुटिन र सीलाई एक ठाउँमा ल्यायो नि त सर, इभन मोदी पनि त्यसमा गए।
होइन। अब अमेरिका र इन्डियाको सम्बन्ध भनेको पहिले कस्तो छ भनेदेखि न दोस्ती न दुश्मनी। अब भारतले पनि एउटा कुरा के बुझेको छ भने अहिलेको यो अमेरिका अलिकति आक्रामक भए पनि भारत संयमित भइरहेको छ। किन भारतसँग चाहिँ व्यापारको कुरा मात्रै होइन, चीन र भारतको बिच कहिले पनि एउटा समुद्र सम्बन्ध हुन सक्दैन। दुइटै एसियाका ठुला देश एउटा प्रतिस्पर्धी राष्ट्र हुन्। त्यसले गर्दाखेरि इन्डियालाई पनि काहीँ न काहीँ अमेरिकाको साथ लिनुपर्छ। अब रुस उसको एकदम परम्परागत मित्र शक्ति हो, त्यसले गर्दा रुसलाई पनि भारत टाढा राख्न सक्दैन, खोज्दैन। अब रुस भनेको उसको परम्परागत मित्र शक्ति हो, एकदम जब सङ्कटको बेला साथ दिने। अब हरेक जसो कश्मीरको इस्युमा, अन्य इस्युमा पनि जब पाकिस्तानले बार बार चाहिँ युएनओमा चाहिँ के अरे ऊ लान्थ्यो होइन, त्यतिखेर रुसले भिटो लगाएर चाहिँ के अरे क्यान्सल गरिदिएको छ, रद्द गरिदिएको छ। यी कारणले रुससँग अब हतियारको पनि टेक्नोलोजी अमेरिकासँग हतियार लिन खोजेकै हो। हतियार भनेको त आजको भोलि बदलिँदैन नि, त्यो त दसौँ वर्ष लाग्छ। अब हतियार दिने, टेक्नोलोजी नदिने, अब रुसले त टेक्नोलोजी दिइरहेछ। अब यो चट्ट हेर्दाखेरि अहिले के छ भने अहिले संसारमा जस्तो हतियारको कारोबार गर्ने देश 5-7 वटा थिए, जस्तो अमेरिका, रुस, चीन त अहिले भर्खर आउँदैछ, उसले त उसको हतियार त अहिले बेच्ने मार्केट खोज्दैछ, अहिले पाकिस्तान मात्रै हो अलि नभए, अनि इजरायल, फ्रान्स, बेलायत, जर्मनी थिए होइन। अब भारत पनि हतियार बेच्नको निर्यात गर्ने राष्ट्रको रूपमा चाहिँ उदय हुँदैछ। अस्तिको जो पाकिस्तान युद्धमा आफ्नै देशमा बनेका हतियारहरू जो प्रयोग गर्यो भने यी राष्ट्रहरूको बिचको एउटा चाहिँ द्वन्द्व छ, त्यसले गर्दा पनि यो अहिले अमेरिका र यसको अलिक तनाव चाहिँ ज्यादा बढेको, किनभने इन्डियाको मार्केट चाहिँ खुला नगरेको कारण हो, विशेष गरेर कृषि उपजका सामानहरूमा। अरू कुनै पोलिटिकल इस्यु तेल भनेको त भन्ने कुरा हुन् होइन, तेल त जति इन्डियाले किन्छ त्योभन्दा धेरै चाहिँ चाइनाले रसियन तेल किनिरहेछ, जर्मनीले किनिरहेछ ग्यास, रसियन ग्यास। त्यसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ यो
युक्रेनले पनि त किनिरहेको रहेछ त रसियाको तेल।
किनिरहेछ, युद्ध पनि भइरहेछ, किनि पनि रहेछ।
युक्रेनले पनि रसियाकै तेल किनेर चलाइरहेको रहेछ, आज पो समाचार पढ्दै थिएँ।
अनि अब इरान र अमेरिकाको लडाइँ भइरहेको थियो। पहिला तेल त इरानबाट, यो युक्रेन वारभन्दा अघि त इन्डियाले अधिकांश तेल त इरानबाट किन्थ्यो नि त होइन। त्यत्रो चाहिँ अफगानिस्तानको चाहिँ चाबहार त्यहाँ चाहिँ ऊबाट पाकिस्तानसम्म ल्याउने भनेर त्यो प्रोजेक्ट पनि बनाएको, त्यो अहिले पाकिस्तानको कारणले अलिकति लथालिङ्ग छ, अलिकति अगाडि बढेको छैन। चाबहार प्रोजेक्ट त छँदैछ।
भनेपछि समग्रमा भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन चीन भ्रमण छ, एमाले जनहरूले अहिले सामाजिक सञ्जालमा सेयर गरेर धन्यवाद दिएको जस्तो फलदायी हुन सकेन भन्ने तपाईँको भनाइ हो?
हो, मेरो के अरे त्यति प्रचार गरे जस्तो फलदायी हुन सकेन। अब उनी
धन्यवाद प्रधानमन्त्रीज्यू भनेर सबले सेयर गरिरहेको छन्।
होइन यसो छ, उनलाई चाहिँ बिचमा उनीको अलिकति गिरेको धेरै चाहिँ राष्ट्रवादीको मकुण्डो उत्रिएको थियो नि, त्यसलाई फेरि लिपापोती काम हुने काम हुन्छ भनेका थिए। तर रिजल्ट देखिनु पऱ्यो नि, के अरे कुरा गरेर मात्रै भएन नि, त्यसलाई कन्भिन्स गरेर जस्तो बिपीले जाँदाखेरि सगरमाथा चाहिँ हाम्रो पूर्ण भन्दाखेरि होइन, त्यो सगरमाथा चाहिँ हाम्रो भन्दा आधा सगरमाथा त ल्यायो नि, रिजल्टमा देखियो नि। एक्सन ओरिएन्टेड हुनु पऱ्यो नि, कुरा मात्रै उठाएर के गर्ने, कुरालाई कसरी रेस्पोन्स गरौँ भन्ने कुरा हो नि होइन।
अनि टङ्क प्रसाद, विश्वेश्वर प्रसाद पछाडि अहिले खड्ग प्रसाद भन्दैछन्। अनि
टङ्क प्रसादले विश्वेश्वर प्रसादले गरेको काम त देखियो नि, तर खड्ग प्रसादले गरेको काम त देखिएको छैन नि। काम देखियो भने गरेछन् भनेर मानुला।
ए त्यो भूमि फिर्ता आयो भने चाहिँ हामीले धन्यवाद प्रधानमन्त्रीज्यू भन्न मिल्यो होइन?
होइन, भूमि त चाइनाले फिर्ता दिने होइन, चाइनाले चाहिँ यो चाहिँ विवादास्पद भूमि हो, यसमा नेपाललाई कन्फिडेन्समा ल्याउँ, नेपालको पनि सहमति बिना योलाई चाहिँ अगाडि बढाउन सकिँदैन सम्म भनेको भए।
अनि त्यही त चाइनाले मुख पछाडि फेर्न त नमिल्ने हो नि त, किनभने 1961मा पेकिङ सम्झौता हुँदाखेरि चाहिँ उसले भारतलाई पनि कन्फिडेन्समा लिएर मात्रै हामीले ट्राइजङ्सन डिक्लेयर गर्नुपर्छ भनेर रहेछ। अनि पछि गएर भारतसँग चाहिँ फेरि उसले एकपक्षीय रूपमा ट्राइजङ्सन डिक्लेयर गर्ने।
अब 61सम्म हिन्द चीन भाइ भाइ भनेर चाहिँ चाउ एनलाईले नारा दिएर 54मा उनीहरू चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा थियो। त्यतिखेरै होला डाक्टर तुलसी गिरी विदेश मन्त्री भएकालाई सीमा सम्बन्धी एउटा सम्झौता भएको छ। अनि 62मा जब वार भएपछि चाइनाको चाहिँ अलिकति स्ट्यान्ड बदलियो नेपालप्रति। त्यतिखेर चाहिँ भारतसँग चाहिँ एकदम युद्ध भएपछि नेपालको पक्षमा एकपटक बोलेको देखियो। त्यसपछि त अरू जस्तो अब यिनीहरूको बिच भारत र उसको के समझदारी हुनसक्छ भने हामी यो नेपालको भूमि सम्बन्धी चाहिँ भारतले के गर्छ, हामीलाई सरोकार भएन, ताइवानको बारे तिमी नबोल भनेर भारतलाई भनेको हुनसक्छ मोदीलाई, ताइवान हाम्रो हाम्रो भनेर
ए नेपालको बारेमा के गर्छौँ मतलब भएन, त्यो भनेको त खतरनाक कुरा होइन त।
भएन, ताइवानको बारे नबोल। खतरनाक कुरा त हुँदै हो त।
अस्ति डाक्टर मिश्रले यही कुरा ठ्याक्कै भन्नुभएको थियो, तिमी नेपालको सन्दर्भमा जे गर्छौ गर, तर ताइवानको बारेमा चाहिँ हामीलाई समर्थन देऊ भनेको छ।
पहिला पनि हेर्नुहोस्,
अब भारतले त्यो कुरा गरि पनि सकेको छ, ताइवान चीनको अभिन्न अङ्ग हो भनेर अहिले भारतले पनि बोलिसक्यो।
पहिला ताइवानसँग उसले अलग्गै व्यवहार गरिरहेको थियो। अनि जब सिक्किम भारतमा विलय भयो नि, चिनले मान्यता दिएको थिएन। अनि तिब्बतको कुरामा जब इन्डियाले स्ट्यान्ड छोडेपछि सिक्किमलाई चाहिँ मान्यता दियो, भारतकै अभिन्न अङ्ग हो भनेर। त्यहाँको लागि लोकल पास चढ्थ्यो, त्यो तिब्बत बोर्डरमा जाँदा चरण उ गर्न जाँदा लोकल पास दिन्थ्यो। भनेपछि तिब्बतलाई मान्यता दिने बित्तिकै चाहिँ यता सिक्किमलाई चाहिँ भारतले चाइनाले मान्यता दियो। अब यहाँ चाहिँ ताइवानको केस हुनसक्छ। अब ताइवान त ठुलो इस्यु हो, ताइवानको हेरी त चाइनालाई यो त सानो कुरा भयो। त्यसले गर्दा कता कता यो यदि नभएको भए यो विदेश मन्त्रालयको विज्ञप्तिमा यो कुरालाई चाहिँ काहीँ न काहीँ उनीहरूले एड्रेस गर्थे जस्तो लाग्छ मलाई। यहाँ केही न केही उनीहरूको बिच सहमति भएको छ भन्ने आशंका गर्ने ठाउँ छ।
भनेपछि अमेरिकाको
यहाँ हाम्रा एमाले मित्रजनले चाहिँ जस्तो हल्ला गरे जस्तो नि होइन, लिपापोती गरे जस्तो बा बा राष्ट्रवादी ओलीले चाहिँ पुरै उ गरे भने जस्तो त्यो चाहिँ सफल एकदम ऊ भ्रमण होइन।
भनेपछि अमेरिकाको उपस्थिति नेपालमा नआउने हो भने त नेपाल झन् अब ड्रागन र एलिफेन्टको बिचमा पऱ्यो होइन त।
उहिले
हिजो सीले भनेको अरे ड्रागन र एलिफेन्ट।
हो भने त त्यो उहिले नि त्यो के हुन्थ्यो कसो हुन्थ्यो, नेपालको त आर्थिक विकासमा त अमेरिकाको धेरै ठुलो सहयोग छ।
आर्थिक विकास मात्रै हो र अब त तपाईँको नेपालको अस्तित्वमाथि नै
होइन, नेपालले हेर्नुहोस्, अब हामीले प्रश्नसँग कुनै अब असंलग्नता नीति भन्ने कुरा रहेन, त्यसले गर्दा हामीले नेपालले चाहिँ आफ्नो विकासको लागि, सभरेन्टी संरक्षणको लागि, सबै कुराको लागि चाहिँ इन्डो अमेरिकन प्याक्टमा जानै पर्छ, यसको कुनै विकल्प छैन। चाइना यसको मतलब चाइनासँग चिन्नुपर्छ, चाइनासँग टाढा बस्नुपर्छ भन्ने कुरा होइन। अब किन असंलग्नता रहेन कहीँ पनि, असंलग्न मुभमेन्ट भन्ने कुरा त्यो चाहिँ एउटा के हाम्रो सार्क जस्तै त्यो चाहिँ एउटा मृत जस्तो भएको सङ्गठन मात्रै भयो, त्यो त्यसले कुनै फङ्सन गरेको थाहा छैन मलाई कैयौँ वर्षदेखि, नाममा छ, किताबमा पत्रिकामा पढ्ने कुरा मात्रै भयो।
अब सार्क त लगभग सकिसक्यो नि होइन?
सार्क सिक्दैसक्यो त्यो नाम, त्यो जुन असंलग्न आन्दोलन पनि सिद्धियो, त्यो पनि अब कुनै त्यसको तुक छैन, त्यो कुरा गर्नु पनि बेकार छ।
भनेपछि अब हामी कसै न कसैको कित्तामा, कसै न कसैको पोल्टामा लुक्लिन जानै पर्यो।
नगई उपाय छैन, उपाय छैन।
ल, अर्को एउटा विषय चाहिँ हर्क साम्पाङ काठमाडौं आउँदाखेरि एयरपोर्टबाट र्याली सुरु भएछ हेर्नु त। हर्क साम्पाङ जिन्दाबादको नारा लाग्यो अरे। हर्क साम्पाङले स्ट्याटस पनि लेख्नु भएको छ, काठमाडौँ आउँदा यस्तो होला भन्ने मैले चिताएकै थिइनँ।
होइन, हर्कजीका यहाँ धरानवासी पूर्वाञ्चलवासी धेरै बसोबास गरेका छन्, उहाँका शुभचिन्तकहरूले गरे होला नि होइन। त्यो त नाराबाजी गर्ने, जुलुस निकाल्ने, माला लगाउने त्यो त नेपालीहरूको फेसन भएको छ। अब
फेसन मात्रै हो र भने हर्क साम्पाङ त राम्रो काम गरेर उदाएका मान्छे नि त।
होइन, काम गरे, राम्रो काम गरे, त्यो अलि उनी पनि प्रचारतिर यस्ता कुरामा प्रचार जनताले उ गर्नु त ठिकै हो होइन, स्वागत संस्कार गर्नु
तर हर्क साम्पाङ पहिला आउँदाखेरि थाहै हुँदैन थियो, उनी सुटुक्क आउँथे सुटुक्कै जान्थे। तर योपालि जनताहरूले फ्याट्ट भेटाएर होइन।
होइन गरे। त्यो त अब एउटा उनले धरानमा केही आफ्नै सानै क्षेत्रमा पनि उनको सानो आफ्नो सानो कार्यक्षेत्र भए तापनि उनले आफ्नो क्षेत्रमा केही काम गर्न खोजेका छन्, केही काम गरेका छन्, त्यत्रो त्यसले गर्दाखेरि त्यसको जस त पक्कै उनले पाउँछ नि त।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।